योहो समाचारको साथमा।
PNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, ललितपुर।
If you have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले घोषणा गरेको लकडाउनको चौथो दिन आज पनि बिहानदेखि सडक र बजार सुनसान, सुरक्षा व्यवस्था कडा। कोरोना संक्रमितको उपचार गर्न देशभर 25 अस्पताललाई फिभर हब बनाइने, WHO को नियम अनिवार्य पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। खाद्य वस्तु अभाव हुन नदिन सरकारले स्टोर र विक्रेतालाई परिचालन गर्ने, यातायात सहज पार्न प्रशासन कार्यालय र स्थानीय तहलाई निर्देशन। अमेरिका बन्यो कोरोना महामारीको नयाँ केन्द्र, चीन र इटलीमा भन्दा बढी संक्रमित, हालसम्म 83,000 बढीमा कोरोनाको लक्षण। र कोरोना विरुद्ध लड्न क्रिकेटर सन्दीप लामिछानेद्वारा आर्थिक सहयोगको घोषणा, सक्दो सहयोग गर्न सबैमा अपील। कोरोना भाइरसको सम्भावित जोखिमबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको चौथो दिन बिहानैदेखि सडक सुनसान देखिएको छ। काठमाडौँ उपत्यकाका चोकचोकमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालित छन्। नेपालमा कोरोना भाइरस संक्रमितहरूसँगको संख्या बढ्दै जान थालेपछि सरकारले थप कडाइका साथ लकडाउन कार्यान्वयनको रणनीति बनाएको छ। त्यसका लागि देशका केही ठाउँमा जनपद सशस्त्र प्रहरीसँगै नेपाली सेनाको टोली पनि परिचालित गरिएको छ। नेपाल प्रहरीले लकडाउनलाई थप कडाइका साथ लागू गर्न मातहतका निकायलाई निर्देशन दिएको छ, तर अति आवश्यक काममा सर्वसाधारणलाई बाहिर निस्कन भने दिइएको छ। लकडाउनको चौथो दिनमा यति बेला बजार सुनसान देखिरहेको छ र जनजीवनमा केही मात्रामा प्रभाव परेको छ भने धेरैजनाले अनुशासित रूपमा लकडाउनको विशेष पालना पनि गरिरहनु भएको छ। विशेष गरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सन्तासको सतर्कता अपनाउँदै यति बेला नेपालले लकडाउन एक साताको लागि गरेको छ र आज चौथो दिनमा हामी रहेका छौँ। र यति बेला हामी कुराकानी गर्दैछौँ उत्तरी छिमेकी राष्ट्र चीनसँग सिमानाका जोडिएको सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिकाका मेयर निम्फुन्जो शेर्पाजीसँग। हामी उहाँसँग यति बेला कुराकानी गर्दैछौँ त्यहाँको स्थिति के रहेको छ भन्ने बारेमा। निम्फुन्जोजी,
हजुर,
यहाँलाई योहो टेलिभिजनको समाचारमा स्वागत छ।
धन्यवाद।
अहिले बाह्रबिसे नगरपालिकाको परिस्थिति के रहेको छ जानकारी गराउनुहोस् न लकडाउनको चौथो दिनमा।
बाह्र विषयको परिस्थिति चाहिँ अब काठमाडौँबाट आउनुभएका सम्पूर्ण गाउँका नगरवासीहरू गाउँ गाउँमै धेरै हुनुहुन्छ। बजारमा गाउँवासीहरू, गाउँको जनताहरू चाहिँ सहरमा बजारमा छैन, सबै गाउँ गाउँमै छ आफ्नो सुरक्षित स्थानहरूमा। र हामी बाह्र विषयमा चाहिँ हामी अहिले क्वारेन्टाइन लगायतका चाहिँ यो एसइओ बेडहरूको व्यवस्थापन र यो औषधि उपचारहरूको लागि चाहिँ काठमाडौँ हिजो पनि काठमाडौँ आएर चाहिँ यो औषधि सामग्रीहरू हामी जति सक्छ त्यसको व्यवस्थापन भएको छ। र लकडाउनको चाहिँ हामी पूर्ण रूपमा लकडाउन गरिरहेछ। बजारमा हिँडडुल गर्ने र रासन कुनै पनि खाद्यान्न सामान औषधि र यो इन्धनहरू चाहिँ पसलहरू चाहिँ हामीले खोल्नु लागिरहेछ। र अभद्र अभद्र हो हल्ला जमघाट यस्तो कार्यक्रम यस्तो कुनै वो चाहिँ रमाइलो रोमान्टिक गर्ने यस्ता चिजहरू चाहिँ हामीले कुनै ठाउँमा गर्नु लागेको छैन र गर्नु दिएको छैन र अहिले लकडाउन चाहिँ पूर्ण रूपमा पालना भएर बसिरहेको छ।
जस्तो निम्फुन्जोजी, सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका चीनको चाहिँ नाका सीमा नाका जोडिएको क्षेत्र हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब चीनबाट नै सुरु भएको कोरोना भाइरसको सन्तास हो यो अहिले पनि, र त्यहाँको स्थानीयवासीहरूमा के कस्तो खालको मनोवैज्ञानिक परिस्थिति सिर्जना भएको छ, त्रास छ या उहाँहरूले चाहिँ सामना गरिरहनु भएको छ?
हामीले त्यस्तो सामना भन्दा पनि चीनसँग जोडेको नाका भए तापनि हामी अहिले चाहिँ जस्तो चीनमा पनि धेरै ठाउँमा फैलेको होइन र जस्तो नेपालीहरू, धेरै नेपालीहरू चाहिँ युमा, चीनको यु भन्ने प्रान्तमा, ग्वान्जु सहरमा हुन्छ, त्यतातिर त्यो कोरोना भाइरस नफैलेको नभएको अवस्था र टिबेटसँग जोडेको, हाम्रो विशेष गरी चाहिँ पूर्व टिबेटसँग जोडेको चाहिँ नाका हो र टिबेटमा कहीँ पनि लागेको छैन र त्यो लासामा, सिगर्छेमा, खासामा कुनै ठाउँमा पनि त्यसको सङ्क्रमण नदेखिएको भएको हुनाले हामी चीनबाट चाहिँ त्यो कोरोना भाइरस चाहिँ भित्रिन्छ भन्नेमा चाहिँ हामी विश्वास छैन। त्यताबाट चाहिँ हामी मात्रै तरस चाहिँ के हो भनेर भन्दा गाउँ गाउँमा अब यो बाहिरतिरबाट कोही कोरियातिर, कोही चाहिँ कतारतिर, कोही बाहिर देशबाट आउनुभएकोहरूलाई चाहिँ हामीले गाउँ गाउँमै कहाँ आएको छ, कुन ठाउँमा छ, कुन वडामा आएको छ हामीले खोजी गरेर चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेको छ। क्वारेन्टाइनमा बस्नु उहाँहरू एकदम बस्नु तयारी छौँ र हामीले अब राख्नुलाई चाहिँ हामीले दुई चारजनालाई राखेको अवस्था पनि छ र उहाँहरूलाई कुनै पनि सङ्क्रमण देखेको अवस्था छैन। हामीलाई त्यस्तो तरस चाहिँ छैन अहिले।
जस्तो अब अहिले स्वास्थ्य चौकीको कुरा गर्नुपर्दाखेरि पनि अलिकति विकट गाउँहरू धेरै रहेका छन् त्यहाँनिर होइन, जस्तो फोनको समस्या, टावर नटिप्ने समस्या धेरै हुनसक्छ, त्यसको लागि तपाईँहरूले व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ त क्वारेन्टाइनको लागि पनि?
हजुर, हामीले चाहिँ सबै वडामा स्वास्थ्य, हाम्रो नगरपालिकाको स्वास्थ्य प्रमुखलाई पूर्ण रूपमा चाहिँ हामीले उहाँको अध्यक्षमा चाहिँ 5 सदस्यता गठन गरेर त्यो 5 सदस्यले चाहिँ सबै वडामा कहाँ कहाँ चाहिँ हामीले कुन कुन ठाउँमा चाहिँ बाहिरबाट आएको व्यक्तिहरू हुन्छ त्यसको वडा अध्यक्ष, वडा प्रमुख लगायतका वडा सदस्यज्यूहरूलाई हामीले पुरै निर्देशन गरेको छ। कुनै पनि बाहिरबाट आएको कुनै पनि व्यक्तित्वहरू कुनै विदेशबाट भित्रिएको छ भने उहाँहरूलाई क्वारेन्टाइनमा ल्याउने, सम्पर्क गर्ने, तुरुन्त सम्पर्कमा ल्याउने र त्यसलाई क्वारेन्टाइनमा राख्ने र स्वास्थ्य प्रमुखहरू चाहिँ पूर्ण रूपमा सबै वडामा त्यसको जानकारी लिने र कुन ठाउँमा रुगा खोकी, कुन ठाउँमा बिमारी, कुन अवस्था छ भन्नेमा हामी डे टु डे एकदम अपडेट गरिरहेको छौँ।
क्वारेन्टाइन बनाउने स्थानहरू चाहिँ कहाँ कहाँ रहेको छ, तपाईँहरूले कहाँ कहाँ बनाइरहनु भएको छ?
हामीले कुनै सामुदायिक भवनमा र कुनै चाहिँ हामीले अहिले तत्काल चाहिँ हामीले बाह्र विषयमै दुईवटा चाहिँ एउटा क्यान्टिन भनेर क्यान्टिनको लागि निर्माण गरेको भर्खर नयाँ बनाएको त्यो राम्रै छ, एउटा फार्मेसीको लागि बनाएको राम्रै छ। त्यसमा चाहिँ कम्तीमा 8-10 वटा त्यहाँ बनाएको छ। र अहिले चाहिँ हामीले सुनकोशी शारदा उच्च माध्यमिक विद्यालयमा चाहिँ कम्तीमा त्यहाँ 30-40 वटा हामीले त्यहाँ चाहिँ क्वारेन्टाइन राख्ने भनेर अहिले बिहानदेखि हामी लागिरहेको छ। त्यो हामी भोलिसम्ममा त्यो हामी पुरा गर्छौँ।
जस्तो तपाईँले भन्नुभयो कि सुनकोशी शारदा उच्च माविमा चाहिँ क्वारेन्टाइन बनाउँदैछौँ भनेर, त्यो त विद्यालय भयो होइन, विद्यालयमा क्वारेन्टाइन स्थल बनाउँदाखेरि असहज केही हुँदैन?
अब हामीले अहिले तत्कालको लागि चाहिँ अब स्कुलहरू बन्द छन्। स्कुलहरू बन्द भएको अवस्थामा हामीले अब अरू उपाय नै छैन हामीले। त्यसैले त्यहाँ चाहिँ अरू उपाय नभइसकेपछि अहिले तत्कालको लागि चाहिँ हामीले त्यो स्कुल, सामुदायिक भवन, वडाको ल भने हामी अब त्यस्तै परे वडा भवनहरू होइन, गाउँमा चाहिँ सबै स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीहरूमा धेरै बेडहरू राख्नुपर्ने, धेरै क्वारेन्टाइनहरू राख्न सक्ने अवस्था छैन। त्यहाँ 8-10 जना, 8-10 जना त्यही हिसाबले व्यवस्थापन गरेर अब अन्तिममा के अवस्था आउँछ, अब त्यसलाई त्यो जुन अवस्था आउँछ त्यही अनुसार अगाडि बढिरहेको छ।
समाधानको लागि। ओके, तपाईँले भन्नुभयो कि विदेशबाट आएकाहरूलाई पनि हामीले खोजी खोजी चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ भनेर। एउटा समाचार के पनि सुनिएको थियो भने भर्खरै कतारबाट आउनुभएको त्यहाँ नेपाली हुनुहुन्थ्यो, उहाँ अलिकति चाहिँ सङ्क्रमित रुगाखोकीको हो कि या कोरोनाको हो भन्ने अलिकति शङ्कास्पद स्थिति थियो भनेर भन्ने सुनिएको थियो, खासमा यो चाहिँ के हो?
उहाँ चाहिँ अहिले बाह्र विषयमा मैले भर्खर त्यहाँको प्राथमिक स्वास्थ्य चौकीको डाक्टरसँग भर्खर मेरो कुरा भयो, उहाँले चाहिँ कुनै पनि हालतमा हामी पनि जोखिम मोल्न चाहिँदैन, यो कुनै पनि हालतमा होइन, उहाँलाई सामान्य रुगा लागेको हो, त्यस्तो होइन भनेर मैले त्यस्तो हो भने म तुरन्त चाहिँ यसलाई यता काठमाडौँ ल्याउनु पर्ने भनेर चाहिँ मैले कुराकानी गरेको भने त्यस्तो होइन भनेर उहाँले प्रश्न भन्नुभयो।
ओके निम्फुन्जोजी, तपाईँ बाह्रबेसी नगरपालिकाको मेयर भएको कारणले पनि र विशेष गरी सीमानाका जुन चाहिँ चीनसँग जोडिएको जुन आसपासको यो क्षेत्र भएको हिसाबले, प्रतिनिधि भएको हिसाबले अहिले सीमानाकाको अवस्था के रहेको छ, सीमानाकाको कुराहरू पनि आइरहेको थियो।
सीमा नाका चाहिँ अहिले अब जब छैन, त्यहाँ चाहिँ हामीले लकडाउन गरेकै छ र अहिले भर्खर चाहिँ अब यो कोरोनाकै सामग्रीहरू, औषधि उपचारको सामग्रीहरू चाहिँ त्यो नाकाबाट चाहिँ ल्याउने भन्ने कुरा भइरहेको छ। अब औषधि ल्याउने भन्दा हामीले त्यसलाई लकडाउन गर्ने कुरै भएन, त्यसलाई हामीले ल्याउनु दिनै पर्ने हुन्छ।
ओके निम्फुन्जोजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। फेरि केही पर्यो भने हामी यहाँसँग जोडिनेछौँ।
यहाँलाई पनि एकदम धन्यवाद, हाम्रो केही कुरा राख्नु दिनुभयो, तपाईँहरूको न्युजलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। योहो टेलिभिजन। ओके, बाह्रबेसी नगरपालिका सिन्धुपाल्चोक स्थित बाह्रबेसी नगरपालिकाका मेयर निम्फुन्जो शेर्पाजी हुनुहुन्थ्यो। उहाँले बाह्रबेसी नगरपालिकाको बारेमा समग्र रूपमा जानकारी गराउनुभयो। विशेष गरी बाह्रबेसी नगरपालिका हाम्रो छिमेकी राष्ट्र उत्तरी चीनको सीमा नाकाको आसपासमा पर्ने गर्छ र त्यहाँनिर जुन एउटा हल्ला रहेको थियो, एकजना कतारबाट आउनुभएको व्यक्तिलाई चाहिँ के भएको अर्थात् कोरोना भाइरसको सङ्क्रमण हो या रुगाखोकी मात्रै हो भन्ने विषयमा पनि निकै नै खुल्दुली रहेको थियो। तर निमाफुन्जो शेर्पाजीले यो अहिलेसम्म केही पनि देखिएको छैन भनेर यति बेला प्रष्ट रूपमा जानकारी दिनुभयो भने त्यहाँनिर स्थानीयहरूको लागि अपनाइएको सतर्कताको बारेमा पनि जानकारी दिनुभयो। र विडम्बना के रहेको छ भने हाम्रो नेपालमा स्कुल, त्यसै गरी चाहिँ सामुदायिक भवनहरू भनेको चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा मानिसहरू भेला हुने र विशेष गरी स्कुल कलेज भनेको त भविष्यका कर्णधारहरू सयौँ हजारौँजना भेला भएर चाहिँ एकसाथ अध्ययन गर्ने स्थल पनि हो र त्यहाँनिर अहिलेको समयमा चाहिँ क्वारेन्टाइन स्थल बनाउनु पर्ने विडम्बना रहिरहेको छ। त्यो बाहेक अप्सन केही पनि छैन भनेर भनिएको छ भने अब जस्तो जस्तो हुँदै जान्छ त्यसै गरी चाहिँ म्यानेज गर्दै जाने भन्ने कुरामा पनि यति बेला जनप्रतिनिधिहरू चाहिँ अगाडि बढिरहनु भएको छ। सो हामी योहो टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ लकडाउन भएको स्थितिमा नेपालभरको अवस्था के रहेको छ र कहाँको जनजीवन कसरी गुज्रिरहेको छ भन्ने विषयमा यहाँलाई हामीले जानकारी गराइरहेका छौँ र यो निरन्तर रहिरहनेछ। र स्थलगत रिपोर्टिङ अन्तर्गत पनि यहाँहरूलाई हामीले विशेष जानकारीहरू प्रदान गरिरहेका छौँ। र आजको कुरा गर्ने हो भने आज चौथो दिन, लकडाउनको चौथो दिन रहेको छ र चौथो दिनमा पनि काठमाडौँ उपत्यकाको स्थितिलाई हेर्ने हो भनेदेखि हामीले एकदमै सुनसान देख्न सक्छौँ। विश्रामपछि स्वागत छ। योहो टेलिभिजन मार्फत यहाँहरूलाई हामीले नेपाल सरकारले नेपालभर लगाएको लकडाउनको बारेमा जानकारी गराइरहेका छौँ र आज चौथो दिनमा हामी रहेका छौँ र लकडाउनको स्थितिमा के के भइरहेको छ देशभर भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र देशैभरका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ भने आम सर्वसाधारणहरूसँग र विशेष गरी सरकारवालाहरूसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गरेर हरेक ठाउँको स्थितिको बारेमा यहाँहरूलाई जानकारी अपडेट गराइरहेका छौँ। र हामी यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि अहिले स्वास्थ्य मन्त्रालयले आफ्नो तयारी एकदमै तीव्र पारेको पनि जनाएको छ र एक हप्ताको लागि गरेको लकडाउनको आज चौथो दिनमा हामी रहिरहेका छौँ र चौथो दिनसम्म आइपुग्दाखेरि एकदमै अनुशासनका साथ धेरै मानिसहरूले यो लकडाउनको पालना गर्नुभएको छ भने धेरै मानिसहरूले यसलाई एकदमै सराहनाका साथ अगाडि बढाइरहनु भएको छ र हामी यो अपडेट यहाँहरूलाई जानकारी निरन्तर गराइरहनेछौँ। अहिलेको लागि बाँकी समाचारतर्फ हामी लाग्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनुभएको छ। बिहिबार रातिदेखि शरीरमा असहज महसुस भएकोले प्रधानमन्त्री ओलीलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको हो। प्रधानमन्त्री ओलीको मुटुको चालमा केही तलमाथि देखिएको भए पनि अहिले स्थिति सामान्य रहेको बताइएको छ। ओलीलाई डिस्चार्ज गर्ने बेला उहाँको उपचारमा संलग्न चिकित्सकले उहाँ अझै पनि संक्रमणको जोखिममा रहेको भन्दै कडा सावधानी अपनाउन सुझाव दिएका थिए। 21 फागुनमा प्रधानमन्त्री ओलीको शरीरमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको आशंकामा 700 भन्दा बढीको परीक्षण गर्दा 3 जना बाहेक सबैको नेगेटिभ नतिजा आएको जनाएको छ। मन्त्रालयले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव यादव प्रसाद कोइरालाले 3 नेपालीमा कोरोना भाइरस पोजिटिभ भएको देखिएकोमा एकजनालाई पूर्ण रूपमा ठिक भएको र अन्य 2 जनाको उपचार भइरहेको जानकारी दिनुभएको हो। उहाँले विदेशबाट आउनेले क्वारेन्टाइनमा बस्ने र आशंका भएमा आइसोलेसनमा बस्ने नियम अनिवार्य रूपमा अपनाउनु पर्ने बताउनुभयो। त्यसपछि लक्षण देखिए अस्पतालमा नमुना परीक्षण गर्नुपर्ने र त्यसको थप उपचार सरकारले अगाडि बढाउने प्रश्न पार्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीन र युरोपपछि कोरोना भाइरसको एपिसेन्टर बनेको अमेरिकामा विश्वकै सबैभन्दा बढी संक्रमित फेला परेका छन्। अमेरिकाको जोन हकिन्स युनिभर्सिटीका अनुसार हालसम्म अमेरिकाभर 83,500 मानिसमा कोरोनाको लक्षण भेटिएको छ। 5,52,000 मानिसमा गरिएको परीक्षणमा यति धेरै संक्रमित भेटिएका हुन्। यो संख्या कोरोनाको उद्गमस्थल चीनको भन्दा 1,718ले बढी हो। यद्यपि ज्यान गुमाउनेको संख्या भने अमेरिकामा चीनको भन्दा कम छ। यहाँ हालसम्म 1,200 मानिसको कोरोनाको कारण ज्यान गएको बीबीसीले जनाएको छ। कोरोनाबाट सबैभन्दा धेरै इटलीका 8,215 मानिसको ज्यान गएको छ। कोरोनाबाट हालसम्म 24,000 मानिसको ज्यान गइसकेको छ। 197 देशका 5,31,000 मानिसहरू कोरोना भाइरसबाट संक्रमित छन्। अब खेलकुद समाचार। क्रिकेटर सन्दीप लामिछानेले कोरोना राहत कोषमा 1 लाख सहयोग दिने घोषणा गरेका छन्। राष्ट्रिय क्रिकेट टिमका महत्वपूर्ण खेलाडी सन्दीपले सरकारले गठन गरेको राहत कोषमा 1 लाख दिने बताएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत सरकारी राहत कोषमा सो सहयोग रकमको घोषणा गरेका हुन्। उनले मानिसबीचको भौतिक दूरी कायम गर्न आग्रह गर्दै सक्दो सहयोग गर्न सबैमा अपील समेत गरेका छन्। ग्लोबल आइकनको रूपमा चिनिएका सन्दीपले सरकारी राहत कोषमा आर्थिक सहयोग गरेका हुन्। सरकारले कोरोना भाइरस विरुद्ध लड्न सरकारी राहत कोष बनाएको छ। एकद्वार प्रणाली अन्तर्गत राहत रकम संकलन गर्न सरकारले राहत कोष निर्माण गरेको हो। मेलबर्न स्टार्सका अलराउन्डर मार्कुस स्टोनिसले BBL player of the year award जितेका छन्। अस्ट्रेलियाको स्टेट क्रिकेट अवार्डमा बिग बस लिगको उत्कृष्ट खेलाडी बन्दै स्टोनिसले player of the year award जितेका हुन्। महिलातर्फको अवार्ड एडिलेडकी सोफी डिभेनेले जितिन्। यस्तै Marsh Sheffield Shield player of the year award New South वेल्सका Moises हेभरिक्सले जिते। महिलातर्फ भिक्टोरियाकी निक माडिसनले जितिन्। Women's National Cricket League player of the year award Western अस्ट्रेलियाकी निकोल वाल्टनले जितिन्। Lords Taibenners Indigenous player of the award Ashleigh गार्डनरले हात पारिन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारले घोषणा गरेको लकडाउनको चौथो दिन आज पनि बिहानैदेखि सडक र बजार सुनसान, सुरक्षा व्यवस्था कडा। कोरोना संक्रमितको उपचार गर्न देशभर 25 अस्पताललाई फिचर हब बनाइने, WHO को नियम अनिवार्य पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। खाद्य वस्तु अभाव हुन नदिन सरकारले स्टोर र विक्रेतालाई परिचालन गर्ने, यातायात सहज पार्न प्रशासन कार्यालय र स्थानीय तहलाई निर्देशन। अमेरिका बन्यो कोरोना महामारीको नयाँ केन्द्र, चीन र इटलीमा भन्दा बढी संक्रमित, हालसम्म 83,000 बढीमा कोरोनाको लक्षण। र कोरोना विरुद्ध लड्न क्रिकेटर सन्दीप लामिछानेद्वारा आर्थिक सहयोगको घोषणा, सक्दो सहयोग गर्न सबैमा अपील।
हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohkhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।